त्यो कुलमान घिसिङलाई हैरान बनायो। जसले अहिले यहाँ तपाईँको यो बलिरहेको बत्ती झिलिमिली उसकै पालामा आएको। भुटानी होइन काण्डहरू लुकाउने, गिरिबन्धु चिया खाने, बालुवाटार बाँसबारी, यति ओम्नी वाइटबरी एनसेल बिच। तिम्रो सात बुँदेले जनतालाई केही दिएन, तिम्रो स्थिरताले जनताले केही पाएन, तिमीले एक थान प्रधानमन्त्री पायो, भ्रष्टाचारीहरूले उपहार मन्त्री पायो। तिम्रो सात बुँदेले त सात काण्ड मिलायो, गिरिबन्धुको चिया ठण्डाराम सेलायो, बालुवाटारको बलुवामा बाँसबारी मिलायो, मारवाडी र चोरबादीहरूलाई बेसरी हँसायो, यति र ओम्नीहरू दुर्घटनामा पुर्यायो। बिजुली चोर र एनसेल फोहोरलाई मोहर छुट भयो, सात बुँदेले त 77 जिल्ला मिलाएर खाने भयो, 400को सिमेन्ट 700 तिर्नु पर्ने भयो, तिम्रो सात बुँदेले गर्नसम्म गर्यो। 6 महिनामा 2 खर्ब ऋण बढ्यो, तिम्रो स्थिरता अनि सात बुँदेले अहिलेसम्म कसैले नगरेको बहादुर काम गरेर देखायो। अरूले दिएको खानेलाई सुत्नै दिएनौ, आफैले लगेर खानेलाई थुन्न समेत दिएनौ। जनताले अब बोल्न पनि नपाउने भयो, तिम्रो काला करतुत खोल्न पनि नपाउने भयो। त्यसैले जनताले भन्नै पर्छ, सात बुँदे ठगबन्धन सरकार जिन्दाबाद, 7+4 केपी सरकार जिन्दाबाद, भ्रष्ट सरकार, भ्रष्ट र दलाल सरकार जिन्दाबाद। यति भन्नै पर्छ, फेरि मलाई क्र्याप झ्याप पार्न सक्छ। तिम्रो जय होस्।
जस्तो कविता लेख्नुभएछ, यो जे जे लेख्नुभयो यहाँले, जसरी लेख्नुभयो, जस्तो यो सरकारमाथि व्यङ्ग्य गरेर लेख्नुभयो। तपाईँहरू जस्तो प्रतिपक्षमा हुँदाखेरि, सरकार बाहिर हुँदाखेरि चाहिँ यसरी ठुल्ठुला स्वरमा बोल्नुहुन्छ, सरकारलाई व्यङ्ग्य गरेर लेख्नुहुन्छ, सरकारलाई होच्याउनुहुन्छ। तर तपाईँहरू सरकारमा हुँदाखेरि पनि काम गर्ने एउटै त हो नि, होइन? उही त हो नि। तपाईँहरूले पनि त्यस्तो भयङ्करै गरेको त देखिँदैन, होइन?
सबै तपाईँको प्रश्नको लागि धन्यवाद छ, तर हामीले गरेकै हो। सरकार बाहिर हुँदाखेरि बोल्ने, ठुल्ठुलो कुरा गर्ने, खबरदारी गर्ने गरेका छौँ भने सरकारभित्र हुँदाखेरि हजारौँ भ्रष्टाचारको फाइल खोजेर सबैलाई बालकृष्ण खाँड, टोपबहादुर रायमाझी, मयौँ भनी बादशाहलाई कुनै पार्टीको कुनै अमुक नेताको मुख नहेरिकन जेल हाल्ने पार्टी माओवादी हो। जति बेला प्रचण्ड यो देशमा आमूल परिवर्तन ल्याउने, 10 वर्षको क्रान्ति गर्ने साहस गर्ने, 10 वर्षको युद्ध लडेर व्यवस्था नै डङडङ ढाल्ने महान नेता प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। हानेकै हो, ठोकेकै हो, सरकारमा हुँदा ठोक्यौँ, अहिले यहाँ बाहिर आएर मजाले सञ्जालबाट मजाले तपाईँको उ गर्दैछौँ। तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, यो नेपालीको भाग्य नै त्यस्तो हो कि, दशा नै त्यस्तो हो कि, त्यो संयोगवश मिलेको हो कि? तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु। असारको 17 गते, सुन्नुहोस् है, जे पनि 17 प्रयास सुन्नुहोस् है ध्यान दिएर, 7 भन्ने अङ्क यति हामीले कुनै गेम खेल्दाखेरि लक्की अङ्क, लक्की नम्बर 7 भन्छौँ, तर यो 7 खराब देखियो। असार 17 गते 7, जब त यो भुटानी र गिरिबन्धुहरूले, देश लुटानेहरूले 7 बुँदा भन्ने सहमति गर्यो राति 12 बजे। कसको घरमा? सातौँवटा काण्ड मचाएको बिचौलिया दलालको घरमा गएर राति 12 बजे गरे हो। अनि यो कसले गर्यो? विगत 37 वर्षदेखि यो देशलाई ब्रह्मलुट गरेका 37 वर्ष पुरानो पार्टी काङ्ग्रेस एमाले गर्यो हो। फेरि यसो हेर्छु यो कहाँ कहाँ के के मिल्यो, सर हेरेको सबै ठिकठाक मिलेकै छ। एउटा 77 वर्षीय वृद्धहरूले मिल्यो, दुईजना दुवैजना करिब 77 तानचुन पुगेको छ, केपी ओली र शेरबहादुर देउवा हो। अनि उनीहरूले त्यस्तो जम्मै 77 77 77 7 मान्छे सबै ठ्याक्कै के गरिदियो, 7 बुँदा मिलाइदियो। त्यो 7 बुँदाले जब त त्यो 7 बुँदा भयो, जब त त्यो वृद्धहरूले सरकार बनायो, जब त्यो पुरानो लुटेरा सरकार आयो, यो देश चकमन्न अँधेरो भयो होइन। अलिकति नेपालको इतिहासमा जनताको नजरमा, जनताको दिल दिमागमा अब चाहिँ के हुन्छ कि भनेर केही थोरै आश पलाएको थियो,
भनेको प्रचण्ड सरकार, प्रचण्डको नेतृत्वमा सरकार हुँदाखेरि जनतामा केही गर्छ भन्ने आश थियो, होइन त?
केही न केही थियो। आज हेर्नुहोस् त, नै अहिले छैन होइन।
अहिले छैन त्यस्तो, यहाँलाई त्यस्तो लाग्दैन।
अहिले त केपी अहिलेको प्रधानमन्त्री, देशको प्रधानमन्त्रीको अनुहार देख्नै हुन्न। चोर आयो, फटा आयो, लुटेरा आयो, बलात्कारीको नायके आयो, फलानु आयो होइन, कुलङ्गार आयो, हो यस्तै यस्तै भन्छ जनताले। मैले भने होइन, तपाईँ हेर्नुहोस् त, केही बोल्नै हुन्न, उनीहरूको फेस देख्नै हुन्न, पुरा फेसबुक र टिकटक हेर्नु त, ए पुरै गालीको वर्षा, ऱ्याप, चोर, देश छोड, अलाचिन, टट हेरि नसक्नु। हामीले गरेको थियो त्यहाँदेखि त्यो गाली गर्नु जाने हामी माओवादी मात्रै, त्यो राजसभाको मात्रै छ, सबै छ, जनताहरू हाजिर भइसक्यो। तर बिचरा लाज मान्दैन, त्यही भएर राष्ट्रिय अन्तर्राष्ट्रिय विजेत भइसक्यो।
भइसक्यो नि त। कहिले विदेशमा गएर अन्तर्राष्ट्रिय बेइज्जत गर्यो, देशमा कहीँ कतै जानै हुन्न, खेल मैदानमा समेत जानुहुन्न खेलाडीले मुर्दाबाद भनिदिइहाल्छ, किसानकोमा जानुहुन्न तपाईँ किसानहरूले मुर्दाबाद भनिदिइहाल्छ, चोर भनिदिइहाल्छ, कहीँ तपाईँको चाहिँ यसो जता गए पनि त्यस्तो हुन्छ। त्यही भएर ढुङ्गा हान्ने स्थिति भइसक्यो होइन। कुन दिन विद्रोहको ज्वाला फुट्नेवाला छ। प्लिज अहिले यो देशको प्रधानमन्त्रीज्यू केपी ओलीज्यू तपाईँले तत्काल राजीनामा दिनुहोस्, किनकि यहाँ
अब जस्तो नि तपाईँहरू जसरी अहिले तपाईँले यो सरकारको विरोध गरिराख्नु भएको छ, तपाईँहरूको समर्थनमा यदि प्रधानमन्त्री केपी शर्मा ओली भएको तपाईँले यसै गरी विरोध गर्ने हिम्मत राख्नुहुन्थ्यो तपाईँहरू?
यसै गरी होइन नि, योभन्दा बढी गर्थे। हाम्रो मान्छे कोही प्रधानमन्त्री या त मन्त्रीमा मन्त्रीमण्डल गएको भए को हो त्यो मन्त्री? तत्काल फिर्ता आइहाल्ने, आइहाल्यो नि। त्यस्तो त्यो
तपाईँ यसै गरी आफू सरकारमा हुँदा पनि यसै गरी विरोध गर्ने क्षमता राख्नुहुन्छ है भनेर चाहिँ।
योभन्दा धेरै माथिको क्षमता राख्छु। अहिले त उनीहरू उमा सरकारमा छ, हामी त छैनौँ। हाम्रै मान्छे त्यहाँ गएपछि के हो यो? खुङखार हान्ने हो। तत्काल हाम्रो मन्त्री को को छ राजीनामा दिने, यहाँ आउने, जनताकोमा जाने, लाजको भन्नु, भुटानी होइन काण्डहरू लुकाउने, गिरिबन्धु चिया खाने, बालुवाटार बाँसबारी, यति ओम्नी वाइटबरी एनसेल, बिचरा त्यो कुलमान घिसिङलाई हैरान बनायो। जसले अहिले यहाँ तपाईँको यो बलिरहेको बत्ती झिलिमिली उसकै पालामा आएको, उसलाई नियुक्ति दिएको माओवादीले त्यतिखेर 73 सालमा प्रचण्ड प्रधानमन्त्री, ऊर्जा मन्त्री जनार्दन शर्मा प्रभाकर हुँदाखेरि उहाँलाई नियुक्ति दिएर हामी ड्याङ्ग उजाड उसलाई
अनि फेरि जनार्दन शर्मै हुँदाखेरि सिसिटिभी आयो, फेरि सिसिटिभी काण्ड पनि आयो।
होइन। सिसिटिभी यहाँ सुन्नुहोस् न, सिसिटिभी सिसी क्यामेरा त्यही त अनेक भन्छ कि हामीलाई। तपाईँको प्रश्न यही आयो, सुन्नुहोस् यहाँ, हामीलाई क्यान्टोनमेन्ट भन्यो 15 वर्ष भयो, देखाउ त क्यान्टोनमेन्ट। हामी बसेको क्यान्टोनमेन्टमा कसले के खायो? तिमीले तलब दिएको, तिमीले भत्ता दिएको, तिमीले ब्यारेक बनाउन पैसा दिएको, तिमीले बाटो बनाउन पैसा दिएको, तिमीले तपाईँको चाहिँ के अरे खानेपानी दिन के अरे दिनको निम्ति पैसा दिएको, हरेक गरिदिएको, अनि तिमीले गरेको रहेछ भ्रष्टाचार। तिमीहरू दिने, हामी त खाएको नि त। सरकार र विस्तृत विद्रोही पक्षको तपाईँको चाहिँ अब माओवादी, तत्कालीन माओवादी र सात दलबिच भएको सहमति अनुसार तलब भत्ता दिएको खाएको, हामीले खाएको हो नि त। तिमीहरूले उसो भए तिमीहरूले गरेको हुनुपर्छ भ्रष्टाचार। यदि भ्रष्टाचार गरेको हो भने त्यतिखेरको शान्ति मन्त्रीको, त्यतिखेरको अर्थमन्त्रीको, त्यतिखेरको तपाईँको चाहिँ अब संयुक्त राष्ट्रसङ्घ भन्ने थियो, बान की मुन थियो त्यतिखेरको संयुक्त राष्ट्रसङ्घको महासचिव, ऊ पनि उसको मान्छेहरू धेरै मान्छे, हजारौँ मान्छे आएर पुरै देशैभरि निक्लेको थियो, उनीहरूले खाएको हुनुपर्छ। वाहियात कुरा गर्ने यहाँ जे पनि गर्दैन यहाँ, ल खोलिदेऊ नि त, तिम्रो 2/3 छ भए होइन, खोलिदेऊ, छ त केही छैन। भात बटेनी भात बटेनी भन्यो, कसको? प्रचण्डको लगानी छ भन्छ। यो गिरिबन्धु, यो फटा, यिनीहरू यो देशको ऐजेरहरू हो, ऐजेर हो न त, फटाहरू हो। यिनीहरूले देशलाई यति घात गरेको छ, त्यत्तिकै मान्छे पागल आएको, त्यत्तिकै है हजारौँ दलहरू आएको, राष्ट्रिय स्वतन्त्रता त्यत्तिकै बौला चाहिँ आएको होइन नि त, वाक परेर आएको क्या, वाक परेर न आफू गर्छ न अरूलाई गरिदिन्छ। अनि त्यसपछि लुटेको लुटे लुटेको लुटे हो। यो यिनीहरूले कहिल्यै देशको भलो चाहेन, कहिले गरेन। बुढेसकालमा समेत बुद्धि आएन यिनीहरूको, 77-78 वर्षको होइन, केपी ओली 74 वर्ष होला, तपाईँको शेरबहादुर 78 वर्ष भयो होइन। उहाँलाई मैले वृद्ध, हामी पनि वृद्ध हुन्छौँ, हामी सम्मान गर्छौँ होइन, हाम्रो के अरे बाउ हो होइन, हाम्रो बुवा हो, बा सम्मानको मान्छे हो, हामी रेस्पेक्ट गर्छौँ। तर बुद्धि त अलिकति बुढेसकालमा त एउटा राम्रो काम गरिदेऊ न यार, गरिदेऊ न भनेको। पुरा तपाईँको चाहिँ आफ्नो मान्छेको चाहिँ 14 करोड खाने मान्छेलाई ए कहाँ कहाँ लुकाए के के गरेर लास्टमा एकै दिनमा टक्क अदालतमा जाने, आफै जाने, ढक्क जाने, त्यहाँ पुरा त्यो आफ्नो वकिलहरू ठिकठाक पार्ने, उसलाई तुरुन्तै छोडिदिइहाल्ने।